विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
परोक्ष कार्यहन्तारं प्रत्यक्ष प्रियवादिनं वज्रयते तादृशं मित्रं विषम कुम्भपयोमुखम। अगाडि पर्दा नरम बोल्ने र चिल्लो घस्ने, पछाडि पर्दा खुट्टा तान्ने र कुरा काट्ने त्यस्ता प्रवृत्ति बोकेका मित्रहरूसँगको सम्बन्धलाई आजकै मितिमा पूर्ण विराम लगाऊ, जसका पेटमा विषका घडाहरू भरिएर रहेका हुन्छन्। यही लोक कल्याणकारी श्लोकका साथमा जय गीत जय सङ्गीतको नयाँ अभियान कार्यक्रम झन्कार संगीत सम्वादको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। सबैको जय होस्, सबैको कल्याण होस्। आदरणीय दर्शक महानुभावहरू, मानव जीवन र योसँग सम्बन्धित दुःखमा गीत, सुखमा गीत, हाँसोमा गीत, रोदनमा गीत, यस अर्थमा समग्र मानव जीवनमा गीत सङ्गीत र यसको प्रभावलाई हेर्दाखेरि हाम्रो अन्तर मनले झङ्कारित गर्दछ। जय गीत जय सङ्गीत। आउनुहोस्, कार्यक्रमको यो नयाँ श्रृङ्खलाको दैलो उघारौँ। आज पनि हामीसँग नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहनुभएका वरिष्ठ पाहुनाज्यूहरू हुनुहुन्छ। उहाँहरूसँगको संवाद र बीचमा हामी नेपाली गीत सङ्गीत प्रस्तुत गरेर यहाँहरूलाई भरपुर मनोरञ्जन गराउने प्रयास गर्नेछौँ। कार्यक्रमको दैलो उघारौँ यिनै संवाद र यिनै सङ्गीतबाट। जय गीत जय सङ्गीतबाट।
झन्कार संगीत सम्वाद।
झन्कार संगीत सम्वादको यो अर्को नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दै कार्यक्रमको दैलो उघार्ने अनुमति चाहन्छु। नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेर दुई दशकभन्दा बढी नेपाली गीत सङ्गीतको श्रीवृद्धिका निमित्त क्रियाशील रहिरहेको संस्था कृष्ण फिल्म्स र त्योसँग सम्बन्धित दुईजना निर्देशक, निर्देशक बाबुराजा केसी उज्जवल र निर्देशक शङ्कर विशीसँगको जय गीत जय सङ्गीतको अभियान झन्कार सङ्गीत सम्वादमा आज हामी केही संवाद गर्नेछौँ र मिठा मिठा साङ्गीतिक कोसेलीहरूले यहाँहरूलाई मनोरञ्जन गराउने प्रयास हाम्रो रहनेछ। दाजु, कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद। झन्कार संगीत सम्वाद हेरेर बसिराख्नुभएका तमाम नेपाली मनहरूलाई हामी कृष्ण फिल्म्सको तर्फबाट हार्दिक हार्दिक नमस्कार र व्यक्तिगत रूपमा विन्ध्यवासिनी म्युजिक प्राली र सुभाषजी तपाईँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
शङ्कर दाई, के छ हालखबर?
एकदम ठिक छ।
भ्याइ नभ्याइ छ क्यारे?
काम गरिरहेको छु। काम गर्ने सिलसिलामा कहिले धेरै बिजी भइन्छ, कहिले फुर्सद हुन्छ। फुर्सद भएको बेलामा
त्यो भूमिका बाँधेर भन्नै पर्दैन, यो जय गीत जय सङ्गीतको अभियान हो।
हजुर।
झन्कार सङ्गीत सम्वाद यहाँ फ्याट्टै कुरा गर्ने हो।
हजुर,
अहिलेको मार्केटमा गीत सङ्गीतको सबैभन्दा बढी म्युजिक भिडियो निर्माण गर्ने कोही डाइरेक्टर छ भने त्यो शङ्कर विशी हो।
Thank you.
त्यो कुरामा त आफूले प्राउड गर्नु पर्यो।
गरिरहेको छु। अब धेरै थोरै भन्दा पनि गुणस्तरीय काम गरौँ भन्ने, राम्रो काम गरौँ, कसरी नयाँ चिजहरू प्रयोग गरौँ भन्नेतिर पनि लागिरहेको हुन्छ। अब सङ्ख्या त त्यति दिएन।
होइन, हामी पनि सङ्गीतकर्मी, म पनि म्युजिक भिडियो बनाउँछु होइन, तर म आफै भन्छु कि अहिलेको म्युजिक फिल्डमा म्युजिक भिडियो निर्माणका निमित्त सबैभन्दा व्यस्त निर्देशक शङ्कर विशी हो र हामीले व्यस्त शङ्कर विशी, म्युजिक भिडियो निर्देशक शङ्कर विशी व्यस्त हुनुहुन्छ अहिले भन्न पाउनु पर्यो।
Thank you.
हजुरले पनि भन्नु पर्यो।
एकदम व्यस्त नै छु। अब म त अब एज अ मोडल पनि भएको हिसाबले, डाइरेक्टर पनि भएको हिसाबले अब देश विदेश प्रोग्राम पनि जानुपर्ने हुन्छ, स्वदेशमा प्रोग्राम गर्नु।
हजुर, कि दाई भएको भएर अड मान्नु भएको र?
छैन छैन छैन, किन
अनि दाइ के हो शङ्कर विशी?
अहिले होइन, अहिलेको अवस्थामा, अहिलेको समग्र सङ्गीतको चाहिँ नि म्युजिक भिडियो निर्माणको अवस्थामा शङ्कर विशी भनेको सबैभन्दा बढी म्युजिक भिडियो बनाउने निर्देशककै रूपमा चिनिन्छ।
हजुर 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 हजुर, त्यही त, त्यो हिसाबले हामीलाई तपाईँलाई व्यस्त म्युजिक भिडियो निर्देशक, म अहिलेको व्यस्त म्युजिक भिडियो निर्देशक हो भन्नु पऱ्यो नि दाजु। कति वर्ष भयो हजुरहरूको सहकार्य सहयात्रा?
हामी लगभग 2058 सालदेखि सँगसँगै छौँ।
सँगै छौँ।
16।
लगभग 16-17 वर्ष भयो होला। 16-17 वर्ष, 14-15 वर्ष भयो।
14-15 भयो।
उहाँ शङ्करजी चाहिँ पहिला मोडलको रूपमा कृष्ण फिल्म्समा छिर्नु भएको थियो।
हजुर।
अनि यसो हेर्दाखेरि हाँसिरहने हँसिलो केटो होइन, मिलेका दाँत भएको, एकदम हाँसिरहने केटो के, हँसिलो केटो, एकदम मन पर्यो क्या हामीलाई।
हजुर। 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 हजुर।
अनि उहाँको पहिलो दिनको जुन पहिलो दिन जसरी कृष्ण फिल्म्समा उहाँ आउनुभयो, त्यस पछाडि हामीले उहाँलाई गुमाउन चाहेनौँ।
हजुर। हजुर।
त्यस पछाडि ल शङ्करजी तपाईँ राम्रो पनि नाच्नुहुन्थ्यो, त्यस पछाडि तपाईँले पनि डाइरेक्सन गर्न सुरु गर्नुहोस् न त भनेपछि गर्छु दाइ भन्ने कुरा उहाँबाट भयो।
हजुर। हजुर। हजुर।
त्यसपछि हाम्रो एकदम एकदम हाम्रो मेरो आत्मीय मित्र स्वर्गीय हुनुभयो गोपाल बाँसकोटा, उहाँलाई सम्झिन चाहेँ मैले पहिलोपटक अहिले यहाँ।
हजुर। हजुर। हजुर।
उहाँसँग उहाँको एकदम राम्रो दोस्ती भयो।
हजुर।
गोपालजी पनि हाँसिरहने, कहिल्यै नरिसाउने मान्छे, उहाँ पनि कहिल्यै नरिसाउने हाँसिरहने मान्छे।
हजुर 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 हो।
अनि उहाँहरू दुईजनाको दोस्ती बढी भयो।
हजुर।
त्यस पछाडि
बसाइ उठाइ पनि बढी भएर हो कि?
बढी भयो।
हजुर।
अनि अब मैले सम्मान गरेको मान्छे भयो गोपाल बाँसकोटा।
हजुर।
त्यस पछाडि अनि मैले सम्मान गरेको मान्छेले सँग बढी नजिक भएको नाताले पनि अनि त्यस पछाडि अब हामीले हाम्रो तर्फबाट सहयोग गरौँ न त, ऊ एकदम पोटेन्सियल भएको मान्छे, केही गर्न सक्छु गर्छु भन्ने मान्छे भएको हुनाले अनि त्यस पछाडि ल शङ्करजी गीत गर्नुहोस्, डिरेक्सन पनि सुरु गर्नुहोस् भनेपछि उहाँले डिरेक्सन पनि गर्न सुरु गर्नुभयो।
हजुर। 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 हजुर।
लगभग अहिलेसम्मको यात्रामा सँगसँगै छौँ।
अहिलेसम्मको यात्रा सँगै आइरहेको छ। अनि कहिले बिझाएन शङ्कर विशी सहयात्रामा, सहकर्ममा, सहकार्यमा?
हामी केही लिनु परे अथवा दिनु परे, लिनु दिनुको हिसाब भयो भनेदेखि बिजाउँछ पनि।
हजुर। हजुर।
हामीमा केही लिनु दिनु छैन,
तपाईँको के छ भनाइ त?
हामी दाजुभाइ जस्तो रूपमा बस्यौँ, त्यो भएर केही लिनु दिनु नै नभएपछि त बिजाउने कुरै भएन।
हजुर। शङ्कर दाईको के छ? उज्जवल केसी, बाबुराजा केसी कहिले बिजायो?
त्यस्तो अब उहाँ मेरो गुरु पनि हो होइन।
हजुर।
अब सुरुमा हामीलाई त्यति धेरै फ्रेमहरू पनि थाहा थिएन।
हजुर।
अब म दाइ त डाइरेक्सन गरिरहने, त्यसपछि दाइले हामीलाई धेरै गाइड गर्नुभयो।
हजुर। हजुर।
नेपालको लगभग लगभग सबै डान्स डाइरेक्टरलाई सिकाएकै दाइले, प्रकाश भट्ट भनौँ, शिव विक भनौँ, अरू को को छन् होइन।
हजुर।
वास्तव भन्यो भने सबै एङ्गलहरू के हो, क्यामेरा हो के हो भन्ने कुरा अरूले घमण्ड नगरे पनि हुन्छ कि, त्यो दाइले नै सिकाएको।
हजुर। हजुर।
अहिले
यो त सँगै भएर एउटै संस्थामा भएर एउटाले अर्काको प्रशंसा अर्कोले अर्कोको प्रशंसा गरे जस्तो भयो नि दाजु। यो त जय गीत जय सङ्गीतको अभियान, यसमा त मनमा लागेको कुरा र भएको कुरा फ्याट्ट बोल्नुपर्ने झन्कार सङ्गीत संवादको एउटा विशेषता हो यो।
होइन होइन होइन, त्यस्तो नराम्रो
र कृष्ण फिल्म्सबाट मलाई लाग्छ नेपाली सङ्गीत क्षेत्रमा सबैभन्दा बढी म्युजिक भिडियो निर्माण भएको संस्था भनेको कृष्ण फिल्म्स हो।
कृष्ण फिल्म्स नै हो, स्योर 100%।
यो हिसाबमा नेपाली गीत सङ्गीतमा आएको विकृति विसङ्गति, म्युजिक भिडियो मार्फत आएको विकृति विसङ्गतिमा कहीँनिर शङ्कर विशीको, उज्जवल केसीको र कृष्ण फिल्मको भूमिका रह्यो भन्न सक्छौँ हामी?
म अलिकति भन्छु है यसमा।
हजुर।
खास के हुँदो रहेछ भनेदेखि जति जे जति विसङ्गति आछन्, विकृति आछन्, मेरो बाउ चोर हो म सध्य हुँ भन्न मैले मिल्दैन।
हजुर। हजुर। हजुर।
हामी त्यसमा पनि केही हदसम्म दोषी हामी पनि
हाम्रो जय गीत जय सङ्गीतको अभियानै त्यो हो कि आफूले गरेको गल्ती केही छ भने हामी स्वीकारौँ र गल्तीलाई सुधार गरेर अगाडि जाउँ भन्ने हाम्रो चाहना हो।
हो, हामी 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 दोषी पनि हुन सकौँला, अगाडि जाउँ भन्ने कुरा, हामी दोषी पनि हुन सकौँला।
हजुर।
तर सकेसम्म हामीले के विचार गऱ्यौँ भनेदेखि अहिले यो पछिल्लो कालखण्ड के अरे पहिला पहिला त हामीले सकेसम्म त्यस्ता विकृति विसङ्गति आउने कामहरू अथवा त्यस्ता देखिने कुराहरू हामीले गरेनौँ नै।
हजुर। हजुर।
यो पछिल्लो कालखण्डमा के आयो भनेदेखि डिरेक्टर अलिकति माइनस हुँदै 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 गएर प्रड्युसर अलिकति हाबी हुँदै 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 पनि गयो क्या।
हजुर। हजुर। यसको मतलब प्रोड्युसरहरूले आफ्नो म्युजिक भिडियो यसरी गरिदिए भनेर त्यसरी त तपाईँको क्रिएसनै भएन नि।
हो, होइन होइन
तपाईँको डिरेक्टर भनेको त एउटा क्रिएटर हो।
होइन, यो
क्रिएटरले आफ्नो क्रिएसनमा अरूको हस्तक्षेपलाई स्वीकार्न सक्छ दाजु?
अब अहिले आएर जस्तो व्यवसायलाई एउटा व्यवसाय एउटा पाटो हुँदो रहेछ हेर्नुहोस् होइन, जुन व्यवसायले गर्दा हामीले हातमुख जोडेका छौँ होइन, एउटा व्यावसायिक पाटो त्यो हुने भयो।
हजुर। हजुर। हजुर।
अर्को चाहिँ नि हाम्रो आफ्नो स्वाभिमानको पाटो भयो होइन।
हजुर। हजुर।
हामीले आफ्नो स्वाभिमानको पाटोलाई पनि बिर्सनु भएन, हामीले आफ्नो व्यावसायिक पाटोलाई पनि बिर्सनु भएन होइन।
हजुर। हजुर। हजुर।
पछिल्लो कालखण्डमा हामी त
उज्जवल दाईको भनाइअनुसार के मैले बुझेँ भने पछिल्लो कालखण्डमा कृष्ण फिल्म्सबाट निर्माण भएका केही विवादित म्युजिक भिडियो जो शङ्कर विशीले निर्देशन गर्नुभएको छ, त्यसमा चाहिँ प्रड्युसरको प्रत्यक्ष हस्तक्षेपका कारण त्यो भइरहेछ भनौँ, यसरी कसरी बुझौँ?
त्यस्तो पनि होइन, अब
त्यसलाई पनि मानिन्न, मैले त्यसरी भन्न खोजेको पनि होइन।
हजुर
तर पछिल्लो कालखण्डमा चाहिँ के भने अलिकति प्रड्युसर हाबी भएको त कन्फर्मै एकदम यो पक्कै हो।
हजुर हजुर हजुर
गीत सङ्गीत नै त्यस्तै खालको आयो प्रायः हुन्छ नि, अब अलिकति शब्दहरू दोहोरो अर्थ लाग्ने
हजुर
दोहोरो अर्थ लाग्ने शब्दहरू।
शब्दहरू होइन, त्यस्तो खालको गीतहरू आउँछ।
हजुर
अब एज अ डाइरेक्टर म गर्दिनँ म भन्ने कुरा पनि सुरुमा फ्याट्टै भन्न सकिएन होइन, पछि विवाद भएपछि ए यस्तो गर्दा यस्तो हुँदैछ भन्ने हामीलाई ऊ भयो भने त्यस्तो होला भन्ने अब सोचेर त कसले पनि गल्ती गर्दैन।
हजुर हजुर हजुर
पछि त्यसको फिडब्याक आइसकेपछि ओहो यो काम चाहिँ गल्ती गरिएछ है, यस्तो अब यस्तो यस्तो कुरामा चाहिँ सजग हुनुपर्छ है, यस्तो गर्दाखेरि त मिडियामा यस्तो नराम्रो आउँदो रहेछ भन्ने कुराले हामीलाई एउटा पाठ पनि सिकायो।
हजुर हजुर हजुर।
अब त्यस्तो काम अलिअलि ग्ल्यामरको कुराहरू
कुनै त्यस्तो उदाहरण छ जुन आफूले गरेको कर्ममा आफैलाई पछि चित्त दुखाइ भएको छ?
होइन, अब त्यो ढाडे बिरालोको कुरा निकै चर्चामा आयो, मैले डाइरेक्सन गरेको किन ढाँट्नु होइन।
हजुर हजुर। यो कुकुर बिरालो, ढाडे बिरालो, यो त नेपाली लोकदोहोरी क्षेत्रमा हिट हिट छ यो।
अब त्यो ढाडे बिरालो डाइरेक्सन मैले गरे हो।
हजुर
अब ज्योतिको ड्रेस छोटो भयो होइन, अब मैले अब ज्योतिले छोटो ड्रेस लगायो त्यही भएर त्यस्तो भयो भन्न पनि मिल्दैन, त्यो डाइरेक्टरले उ गर्न पनि सक्नु पर्थ्यो, त्यो अर्को ड्रेसले गराउन पनि सक्नु पर्थ्यो।
हजुर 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 हजुर।
अब त्यतिखेर समस्या त्यस्तै थियो, म पनि भोलि
भनेपछि विकृति कहीँनिर यसो देखिएको छ भने त्यो मिलीभगतमा भएको छ भन्नु पर्यो होइन? अब हामीले यसलाई कसो?
होइन, अब कहिले कलाकारले पनि त्यही अनुसारको ड्रेसले, हाम्रो फेरि म्युजिक भिडियोमा के हुन्छ भने हामीले ल्याइदिन्नौँ कि ड्रेस, कलाकार प्रायः आफैले ल्याउँछन्।
हजुर हजुर हजुर
उसले अब कतिसम्म ओपन हुने भनेर कलाकारले आफै ड्रेस लिएर आउँछ क्या।
हजुर।
अब स्पोर्टमा पुगेको हुन्छ कति टाढा, अब ड्रेस कस्तो ल्याएको छ भन्दा यस्तो ल्याएको छ भन्ने कुरा हुन्छ।
तर समग्र नेपाली लोकदोहोरी क्षेत्र हाम्रो संस्कृति, धर्म, परम्परा, रीतिरिवाजसँग रिलेटेड भयो र यसको म्युजिक भिडियो बन्ने र आम मान्छेले सुन्ने मात्रै होइन, लोकदोहोरीलाई चाहिँ हेर्ने पनि बनाउने संस्था नै कृष्ण फिल्म्स, त्यसको संस्थापक मध्येका गोपाल बास्कोटा दाजु अहिले हुनुहुन्न, हामी उहाँलाई जहिले पनि सम्झिन्छौँ। कृष्ण फिल्म्सबाट बनेका त्यस्ता कुराहरू चाहिँ कहीँनिर जोडिएर संस्थामा ठोकिँदाखेरि तपाईँहरूलाई कस्तो फिल हुन्छ? यो मतलब संस्थाबाट भयो या संस्थाको नाम आएर यी कुराहरू नभएको भए हुन्थ्यो या यसलाई सुधार गर्नलाई भविष्यमा केही गरौँ, त्यस्तो कुनै अन्तरात्मादेखिको कुनै के?
त्यस्तो सल्लाह हुन्छ। अब जस्तो विवाद आउँछ नि त्यतिखेर चाहिँ अब दाइ यस्तो यस्तो आयो फिडब्याक चाहिँ भनेपछि दाइले गाइड गर्नुहुन्छ, यस्तो चाहिँ अब विचार पुऱ्याउनुपर्छ, तिमी अब एउटा लेभलमा पुगिसक्यौ, एउटा लेभलको डाइरेक्टर भइसक्यौ होइन, अब तिमीले के गर्दा कस्तो गीत गर्दा राम्रो हुन्छ, कस्तो ड्रेसअप लाउँदा राम्रो हुन्छ, त्यो कुरा अब तिमीले विचार गर्ने बेला भइसक्यो, अब तिमी केटाकेटी छैनौ भन्ने खालको गाइड गर्नुहुन्छ।
हजुर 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 हजुर
पछि हामी अबदेखि यस्तो नगर्ने भन्ने एउटा कमिटमेन्ट पनि हुन्छ होइन।
हजुर
त्यसरी नै अगाडि बढिरहेछौँ। अब सबै मैले गरेका राम्रा छन्, म भयङ्कर छ, मैले गरेका कहीँ कमजोरी छैन भन्न त म पनि सक्दिनँ होइन।
हजुर हजुर
गल्ती हुँदै जान्छ, सुधार्दै जाने, गल्ती स्वीकार गर्ने, त्यसलाई सुधार्दै जाने हो नि त हामीले।
क्रिएसन भनेको कुरा के रहेछ भनेदेखि पर्फेक्सन होइन।
हजुर
क्रिएसन कहिले पनि पर्फेक्ट हुँदैन, सोचाइको कुरा हो।
हजुर हजुर
मैले आजको एक दिनमा के कुरा सोचिरहेछु, भोलि त्यसलाई मैले अलिकति बेग्लै तरिकाले सोच्न पनि सक्छु, अथवा उहाँले अर्कै तरिकाले सोच्न पनि सक्नुहुन्छ होइन।
हजुर हजुर हजुर
क्रिएसन कहिले पनि पर्फेक्ट हुँदैन, हरेक दिन सिक्दै जाने कुरा हो क्रिएसन भनेको कुराहरू पनि होइन।
हजुर हजुर। भनेपछि अहिलेसम्म पनि म सिक्दैछु।
सिक्दैछु, म अहिलेसम्म पनि सिक्दैछु।
अब हरेक भिडियोमा नयाँ नयाँ चिजहरू प्रयोग गर्ने यस हुन्छ नि।
हजुर। तर हजुरको प्रयोगमा त शङ्कर विशीले सबै हिन्दी सिनेमाको डान्स स्टेप ल्याउँछ भनेर विरोध गर्नेहरू पनि भेटिन्छन् नि।
अहिले त हाम्रो पाठशाला नै पाठशाला उतै हो होइन।
हजुर।
त्यो उनीहरूले धेरै राम्रो राम्रो चिजहरू खोज्छन्, उ गर्छन्, अब अनुसरण हुन्छ नि, एउटा अलिकति प्रभावित हुन त पाइन्छ।
हो हो
अब सिक्ने ठाउँ के त होइन, पाठशाला त चाहियो नि हामीलाई नि।
हजुर, सिक्ने ठाउँ त्यही हो। हो हजुर। तर त्यो पाठशालाको प्रभावले नै यो धर्म संस्कृति रीतिरिवाजभन्दा ट्र्याक छोड्न लागेको त होइन दोहोरीले?
ती चिजहरू हामी त्यो चाहिँ होइन
हजुर त दोहोरी गीतको प्रतिष्ठानको सचिव पनि हुनुहुन्छ, मैले पनि भोट हाले तपाईँलाई।
सचिव हजुर। कस्तो हुन्छ भने अब काम गर्दै जाँदा गीतहरू पनि परिमार्जित हुँदै गएका छन्।
हजुर
पहिला तबला के अरे बाँसुरी र सारङ्गी मादल मात्रै बज्थे, अहिले इलेक्ट्रिक गिटार बजाएको छ दोहोरी गीतमा, सेक्सोफोन बजाएको छ, ड्रम सेट बजाएको छ होइन।
हजुर।
म्युजिक पनि परिमार्जित हुँदै गएको छ। अलिअलि हामीले भिडियो पनि परिमार्जित गर्दै गएका छौँ, तर हामीले कौडा, टप्पा, झ्याउरे भन्ने गीतहरूमा हामीले कछाड नै लाएर नचाछौँ क्या।
म यही भन्न थिएँ,
अहिले पनि झ्याउरे गीतमा दौरा सुरुवाललाई लाएर नचाछौँ क्या।
हजुर। कतै दोहोरीको पहिचानै लोप हुने त होइन?
अब दोहोरी गीत अलिकति मिक्स भएर आएछ
यो जब हजुरको बाजागाजामा समस्या छ, शब्द लेखनमा समस्या छ, सङ्गीतमा समस्या छ, गायनमा समस्या छ, मेकिङमा समस्या छ, म्युजिक भिडियो निर्माणमा समस्या छ भनेपछि कतै दोहोरी फोहोरी भएर सकिने त होइन?
होइन, टिपिकल गीत बनाउनेहरू पनि छन् नि।
टिपिकल गीत बनाउनेहरू पनि छन्, टिपिकल गीतहरू पनि भइरहेका छन् होइन।
हजुर। र त्यस्ता गीतहरू पनि आएका छन्,
अब बालुवा पनि त चालेर मात्रै हामी प्लास्टर सास्टर गर्दाखेरि पनि बालुवा चाल्छौँ नि होइन।
तर सङ्ख्यात्मक रूपमा दाजु अग्रज भइसिन्छ यहाँ यो क्षेत्रमा हजुर एकदम सक्रिय म्युजिक व्यवसायी पनि हो।
एकदमै
त्यो हिसाबले पछिल्लो समयमा आएका गीतहरू फाट्टफुट्ट मात्रै दोहोरीको पहिचान भएका, अरू सबै फोहोरीको पहिचान भएका टाइपको आएका जस्तो लाग्दैन कहिले त्यस्तो?
होइन, कुनै गीतहरू त्यस्तो धेरै गीतहरू भन्नाले हामीले अब के भने पोजिटिभ थिङ्किङतिर जानुपर्छ जस्तो लाग्छ क्या मलाई त। अब सबै चाहिँ नि गीतहरू नराम्रा छन् भन्नेतिर पनि जानु भएन होइन।
हजुर हजुर हजुर
अब तिनलाई सुधार्दै जानुपर्छ, स्रष्टा सर्जकले पनि त्यसलाई सुधार्दै लिएर जानु पर्यो होइन।
हजुर।
हामी पनि
सुधारिनु पर्यो।
सुधारिनु पऱ्यो, हामी पनि क्रिएटरै हौँ, हामीले पनि सुधार्दै लिएर जानु पऱ्यो होइन।
हजुर हजुर हजुर
र जहाँसम्म लाग्छ यस्ता कुनै गीतहरू त्यस्ता भएका भए पनि हामीले म्युजिक भिडियोको मार्फतबाट पनि सुधार्दै लान सक्छौँ होइन।
हजुर हजुर हजुर
त्यतातिर पनि हाम्रो पहल पनि रहन्छ, त्यो भइ नै राखेको छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर, यो सोचेर कि नेपाली गीत सङ्गीतमा लाग्नेछु र यो पेसा अँगाल्नेछु भनेर काठमाडौँ आउनुभएको थियो?
म त सोलुखुम्बुमा जन्मेको मान्छे,
हजुर
टेलिभिजनको फोटो पनि देखेको थिएन मैले एसएलसी दिउन्जेलसम्ममा।
हजुर।
किताबमा कतै पनि थिएन टेलिभिजनको फोटो त्यतिखेर हामीले पढुन्जेलसम्म।
रहरले आउनुभयो?
म काठमाडौँ आएँ, काठमाडौँ आएपछि यसो हेर्दाखेरि त पहिला फिल्म हेर्नेतिर लाग्यो, हलमा गएर फिल्म हेरिसकेपछि अनि त्यस पछाडि मलाई यतातिर आउन चाहिँ बढी ऊ भयो। गाउँमा यताउता के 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 गरिन्थ्यो, अनि त्यो भएको हुनाले नाटक साटक यताउता गरिन्थ्यो, त्यो भएकाले अनि त्यो यतातिर लाग्नु पऱ्यो भन्ने पछि
हजुर हजुर। को यो यसको प्रेरणा को?
खास प्रेरणा भन्नाले त अब मेरो आफ्नो रहर प्रेरणा हो, खास भन्ने हो भने रहर मेरो प्रेरणा हो। त्यस पछाडि पछि हामी केही साथीहरू जम्मा भयौँ, मभन्दा अलि अगाडिदेखि लाग्नुभएको रहेछ गोपाल बाँसकोटाजी, त्यस पछाडि चाहिँ नि युगेश राईमाझी भन्ने एउटा स्क्रिप्ट राइटर हुनुहुन्छ, उहाँहरू अलि अगाडि लाग्नुभएको रहेछ।
हजुर हजुर हजुर
म उहाँहरूसँग ठोकिएँ, दीपक त्रिपाठी, शङ्कर आचार्य, उहाँहरूसँग म ठोकिएँ त्यो बेलामा, लगभग चाहिँ नि 47 सालको कुरा हो यो।
हजुर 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 हजुर
अनि 48 सालबाट म यो लाइनमा लागिसकेपछि त्यस पछाडि यो त्यो एक दुईवटा काम गरियो, के के काम गरियो हामीले, त्यस पछाडि छोडियो।
हजुर
अनि 54 सालमा चाहिँ नि मधुर बस्नेतजी मेरो अहिले यो बुझ्ने कृष्ण फिल्म्सकै एकजना ओनर हो, उहाँसँग चाहिँ हामी
हजुर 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 हजुर
भेट भयौँ। त्यस पछाडि मैले टेलिभिजन प्रोडक्सन एउटा टेलिभिजन सम्बन्धी एउटा काम गर्ने भयौँ, अनि हामीले एउटा काम गर्न पनि थाल्यौँ।
हजुर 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 हजुर
यो 51 सालको कुरा हो। अनि त्यतिखेर हाम्रो चाहिँ नि गोपाल बाँसकोटाजी हामीसँग फेरि आउनुभयो।
हजुर
पहिला हामी भेट भएर त्यहाँबाट फेरि छुट्टिएका थियौँ, त्यसपछि फेरि गोपालजी आउनु भएपछि अनि ल तिनजना मिलेर एउटा काम गरौँ न भन्ने हुँदाखेरि अनि त्यसमा ल भनेर कृष्ण फिल्म्स खोल्यौँ हामीले, लगभग 54 सालको कुरा हो।
हजुर हजुर हजुर।
अनि सुभाषजी हामीले लगभग चाहिँ नि 50वटा जति म्युजिक भिडियो हामीले फ्रीमा बनाइरहेछौँ,
लोकदोहोरीको
लोकदोहोरीको 50वटा म्युजिक भिडियो फ्रीमा बनाइरहेछौँ, पैसा नलिकन, एक सुका नलिकन, एक सुका नलिकन हामीले।
पैसा नलिकन एक सुका स्रष्टा कलाकार म्युजिक व्यवसायलाई ए समाजसेवा मार्फत नेपाली गीत सङ्गीतमा कृष्ण फिल्मको गौरवमय उपस्थिति हो क्या।
होइन, हामीले चाहिँ के गरौँ न, यो चाहिँ नि अरूले केही गीत म्युजिक भिडियोहरू व्यावसायिक रूपमा बनेका, त्यति व्यावसायिक रूपमा बनेका थिएनन् म्युजिक भिडियोहरू।
हजुर
अनि बनाउन भन्न जाँदाखेरि कसैले नदिने, अनि त्यस पछाडि गएर चाकडी गर्दै गर्दै लिएर आउँदै गर्दाखेरि लगभग पछिबाट हामीले 3000 रुपियाँ लिन थाल्यौँ कि 50वटा जति म्युजिक भिडियो फ्रीमा बनाइसकेपछि
हजुर बुझेँ। अब मैले के बुझ्नु पर्यो दाईको यो भनाइले भने रहरले आउनुभयो, बाध्यताले रहनुभयो, अब यो चाहिँ अपरिहार्य आधार बन्यो।
बाध्यता आधार भयो।
दाईको के हो, रहरले आउनुभएको?
म त बच्चैदेखि अब नाच्ने एकदमै, बिहे भोज भतेर होइन, जसमा पनि नाच्ने, स्कुलको प्रोग्रामहरूमा नाच्ने।
हजुर हजुर
अनि त्यसपछि म पनि फर्स्ट काठमाडौँ आएको चाहिँ प्रोग्राममा नाच्न आएको चाहिँ 47 सालमै हो।
हजुर
नाचघरमा फर्स्ट टाइम नाचेको 47 सालमा, एउटा सर्टेन प्रोग्राममा आएर फर्केको।
हजुर
अनि त्यसपछि म एसएलसी सकेपछि
हजुर।
सिएमए पढ्न सुर्खेत गएको थिएँ मलाई।
डाक्टरी पेसा। हजुर
अनि त्यसपछि मलाई बस्नै सकिनँ त्यहाँ, होस्टेलमा बस्न नसकेपछि भागेर आएको म काठमाडौँ।
1200 रुपियाँ पैसा थियो, एउटा कालो झोला थियो, दुई जोर लुगा थियो, भागेर आएँ, साथीहरूकोमा शरण लिएर बसेँ। अनि त्यसपछि कमल राईको डान्स सेन्टर कहाँ छ भन्दै खोज्दै गएँ। यो यता कमल राई, हजुर कमल राईसँग सिकेँ।
भनेपछि डान्स गुरु कमल राईजी हो तपाईँ? हजुर
अनि कोरस नाच्न थालेँ। अनि फर्स्ट डे राई समाललाई देखेँ, हेरेको हेरेँ भएँ, मलाई साथीहरूले जिस्काउँथे त्यसरी नहेर भनेर।
हजुर हजुर हजुर।
अनि नाच्दै गएपछि अब पछि एसिस्टेन्ट गरेँ, एसिस्टेन्ट गरेँ फिल्म।
अहिलेको सबैभन्दा महँगो डान्स डाइरेक्टर र मोडल पनि शङ्कर विशी, नेपाली लोकदोहोरीको महँगो मोडल हो, त्यो बुझ्छौँ हामी इन्डस्ट्रीमा, होइन दाजु?
एकदम एकदम।
पछि यही क्रममा चाहिँ कृष्ण फिल्मबाट शिव विकले मलाई फोन गर्नुभयो।
हजुर
भर्खरै कहीँ मिलन कहीँ बिछोड भन्ने फिल्ममा जलसासँग नाचेर आएको थिएँ।
हजुर
अनि फोन गर्नुभयो, एउटा दोहोरी गीत थियो, म फिल्म खेल्दै थिएँ, फिल्म खेल्ने कुरा भइरहेको थियो।
हजुर
अनि फिल्म खेल्ने भने म फिल्म खेल्छु, अलि दिन म्युजिक भिडियो खेल्दिनँ भने, होइन एकदम राम्रो गीत छ आउनुहोस् खेल्नुहोस् भनेपछि अनि शिव विकले दाइहरूसँग चिनजान गराउनु भयो।
हजुर
कृष्ण फिल्ममा गएपछि त्यो पहिलो दिनै चिनजान भयो। अनि भोलिपल्ट सुटिङ गरियो, सुटिङ गरेर त्यो र फुटेज भोलिपल्ट आउने बित्तिकै, अझै भोलिपल्ट नै होइन क्या, त्यो बेलुकै, त्यो दिन त त्यो बेला त प्रत्येक दिन सुटिङ हुन्थ्यो नि त।
हजुर हजुर अँ
अनि त्यसपछि बेलुकै फेरि फोन आयो, मलाई त दिउँसो नाच्यो, भोलि पनि सुटिङ छ है।
ए बिजी, अँ
त्यो फुटेज हेरेपछि ओहो राम्रो नाच्ने केटा आएछ भन्ने चलेपछि दाइहरूले फेरि भोलि बोलाउनु भयो।
अब व्यस्तता बढ्ने भयो। हजुर
भोलिपल्ट बोलाएर फेरि घर फोन फर्किनु नपाउँदै त्यो बेला सफा टेम्पोमा चढ्दा नचढ्दै भोलि पनि छ है भन्दा भन्दा तिनवटा गीत लगातार भइहाल्यो।
फेरि अर्को, अँ हजुर त्यसरी
अझ ऊ त बेलुका राति क्यासिनोमा नाच्थ्यो,
म
ए
राति क्यासिनोमा नाच्थ्यो।
राति 2 बजे।
अनि त्यसपछि लगभग चाहिँ नि उसले गरेको 1-2 महिनासम्म त राति क्यासिनोमा नाच्न पनि जाने, दिनभरि यता डाइरेक्सन पनि गर्ने, नाच्ने पनि गर्यो।
हजुर हजुर।
त्यसपछि
भनेपछि लगभग उहाँ चाहिँ योजनाबद्ध रूपमा नाच्छु भनेरै यो क्षेत्रमा आएको हुनुभयो र नाचेरै आज बाँच्छु र बाँच्न सक्ने हैसियत बनाउनु भएको छ। दाजु चाहिँ रहरमा आउनुभयो, बाध्यताले रहनुभयो, अब अपरिहार्य एउटा ऊ भयो।
रहरमा आयो, रहरमा एकदम अपरिहार्य।
भनेपछि समग्र नेपाली गीत सङ्गीतको विकासका निमित्त कृष्ण फिल्म्स र योसँग सम्बन्धित रहेर बाबु राजा केसी उज्जवल र शङ्कर विशीले गरेको योगदान सकारात्मक योगदान भन्नु पर्यो हामीले। र गीत सङ्गीतको आजको यो झन्कार सङ्गीत संवादमा हामी कति कुराहरू गर्न सक्यौँ, कति कुराहरू गर्न सकेनौँ, यो समय बाध्यताका कारण। पछिल्ला दिनहरूमा फेरि हामी संवाद मार्फत हाम्रा कुराहरूलाई आम दर्शक श्रोताहरूमाझ पुर्याउने प्रयास गर्नेछौँ। कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य र व्यस्त समय दिनुभयो, त्यसको लागि कार्यक्रम युनिट यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछ।
यो हाम्रो नेपालीहरूको महान चाड यो दीपावलीको उपलक्ष्यमा हामी फेरि एकचोटि कृष्ण फिल्म्सको तर्फबाट हामी दुवैजनाले सम्पूर्ण गीत सङ्गीत प्रेमी नेपाली मनहरूलाई हार्दिक शुभकामना दिन चाहन्छौँ र विशेष गरी बिन्दबासिनी म्युजिक प्राली र यो झन्कार सङ्गीत संवादलाई।
हजुर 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 Thank you दाजु। अनि हाम्रो कार्यक्रमको एउटा फर्म्याट छ कि यो झन्कार सङ्गीत संवादको एउटा गिफ्ट ह्याम्पर हजुरको लागि र दाइ शङ्कर विशी दाजुको लागि। यो कपमा बिहान तपाईँले लिने चियाको चुस्कीसँगै तपाईँका सबै इन्द्रियहरू सङ्गीतमय बनुन् र त्यो दिनको त्यो कर्म नेपाली गीत सङ्गीतको जयका निमित्त, जय गीत जय सङ्गीतका निमित्त थोरै भए पनि त्यो दिनको केही कर्म बनोस्, यही आग्रह गर्न चाहेँ। दर्शक महानुभावहरू, भोलि यसै समय यहाँहरूको टेलिभिजन सेटमा नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहनुभएका पक्षहरूसँगको मिठो संवाद र मिठा मिठा साङ्गीतिक कोसेलीहरू लिएर पुनः उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमको यहीँ पूर्ण विराम गर्ने अनुमति चाहन्छु। आज 2073 कार्तिक 13 गते शनिबार स्वान पूजा एम पञ्चकको दोस्रो दिन दीपावलीको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछ कार्यक्रम झन्कार परिवार। अक्टोबर महिनाको 29 तारिक 2016। जहाँ रहनुहोला स्वस्थ व्यस्त हाँसी खुसी र सुखी रहनुहोला। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोला, सक्नुहुन्छ अरूको राम्रो गरिदिनुहोला, सक्नुहुन्न अरूको नराम्रो नगरिदिनुहोला। जय गीत, जय सङ्गीत।
मात्रै देखाउने कोही आएनन्, दिलमा नाम लेखाउने उधारोमा चल्ने धेरै छन्। नगदमा हुन्न माया उधारोमा चल्ने धेरै छन्। मेरो वैशालो, मेरो वैशालो जवान देखेर यहाँ जल्ने धेरै छन्, यहाँ ढल्ने धेरै छन्। आस मात्रै देखाउने कोही आएनन्, दिलमा नाम लेखाउने उधारोमा चल्ने धेरै छन्। नगदमा हुन्न माया उधारोमा चल्ने धेरै छन्। मेरो वैशालो, मेरो वैशालो जवान देखेर यहाँ जल्ने धेरै छन्, यहाँ ढल्ने धेरै छन्, यहाँ जल्ने धेरै छन्, यहाँ जल्ने धेरै छन्, यहाँ जल्ने धेरै छन्, यहाँ ढल्ने धेरै छन्।
रूपै राम्रो छ जादु चलाउने दुनियाँको, मनमुटु जलाउने उधारोमा चल्ने धेरै छन्। नगदमा हुन्न माया उधारोमा चल्ने धेरै छन्। मेरो वैशालो, मेरो वैशालो जोबान देखेर यहाँ जल्ने धेरै छन्, यहाँ ढल्ने धेरै छन्। छ जादु चलाउने दुनियाँको, मनमुटु जलाउने उधारोमा चल्ने धेरै छन्। नगदमा हुन्न माया उधारोमा चल्ने धेरै छन्। मेरो वैशालो, मेरो वैशालो जोबान देखेर यहाँ जल्ने धेरै छन्, यहाँ ढल्ने धेरै छन्, यहाँ जल्ने धेरै छन्, यहाँ जल्ने धेरै छन्, यहाँ जल्ने धेरै छन्, यहाँ ढल्ने धेरै छन्।
चाहियो मलाई जिन्दगी कटाउने, सधैँ मेरो दिलभित्र अटाउने, उधारोमा चल्ने धेरै छन्। नगदमा हुन्न माया उधारोमा चल्ने धेरै छन्। मेरो वैशालो, मेरो वैशालो जवान देखेर यहाँ जल्ने धेरै छन्, यहाँ ढल्ने धेरै छन्। जिन्दगी कटाउने सधैँ मेरो दिलभित्र अटाउने, उधारोमा चल्ने धेरै छन्। नगदमा हुन्न माया उधारोमा चल्ने धेरै छन्। मेरो वैशालो, मेरो वैशालो जवान देखेर यहाँ जल्ने धेरै छन्, यहाँ ढल्ने धेरै छन्, यहाँ जल्ने धेरै छन्, यहाँ जल्ने धेरै छन्, यहाँ जल्ने धेरै छन्, यहाँ ढल्ने धेरै छन्।
मेरै कारण जलेका दिल छन्, हेर्छन् अनि मुटुका थोक निल्छन्, उधारोमा चल्ने धेरै छन्। नगदमा हुन्न माया उधारोमा चल्ने धेरै छन्। मेरो वैशालो, मेरो वैशालो जोबान देखेर यहाँ जल्ने धेरै छन्, यहाँ ढल्ने धेरै छन्। जलेका दिल छन्, हेर्छन् अनि मुटुका थोक निल्छन्, उधारोमा चल्ने धेरै छन्। नगदमा हुन्न माया उधारोमा चल्ने धेरै छन्। मेरो वैशालो, मेरो वैशालो जोबान देखेर यहाँ जल्ने धेरै छन्, यहाँ ढल्ने धेरै छन्, यहाँ जल्ने धेरै छन्, यहाँ जल्ने धेरै छन्, यहाँ जल्ने धेरै छन्, यहाँ ढल्ने धेरै छन्।
भेट हुँदा नजरले हान्ने, माया पिरिम लाम भन्नै नजान्ने, उधारोमा चल्ने धेरै छन्। नगदमा हुन्न माया उधारोमा मेरो वैशालो जवान देखेर यहाँ जल्ने धेरै छन्, यहाँ ढल्ने धेरै छन्। नजरले हान्ने माया पिरिम लामन्नै नजान्ने उधारोमा चल्ने धेरै छन्। नगदमा हुन्न माया उधारोमा चल्ने धेरै छन्। मेरो वैशालो जवान देखेर यहाँ जल्ने धेरै छन्, यहाँ ढल्ने धेरै छन्, यहाँ जल्ने धेरै छन्, यहाँ जल्ने धेरै छन्, यहाँ जल्ने धेरै छन्, यहाँ ढल्ने धेरै छन्।
भेटे सबै पिरातीलाई भन्ने कोही भेटेन, आँटेर जाम भन्ने उधारोमा चल्ने धेरै छन्। नगदमा हुन्न माया उधारोमा चल्ने धेरै छन्। मेरो वैशालो जोबान देखेर यहाँ जल्ने धेरै छन्, यहाँ ढल्ने धेरै छन्। पिरातीलाई भन्ने कोही भेटेन, आँटेर जाम भन्ने उधारोमा चल्ने धेरै छन्। नगदमा हुन्न माया उधारोमा चल्ने धेरै छन्। मेरो वैशालो जोबान देखेर यहाँ जल्ने धेरै छन्, यहाँ ढल्ने धेरै छन्, यहाँ जल्ने धेरै छन्, यहाँ जल्ने धेरै छन्, यहाँ जल्ने धेरै छन्, यहाँ ढल्ने धेरै छन्।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।